एनसीआईटी कलेज चाहिँ पोखरा युनिभर्सिटी एफिलिएटेड कलेज हो। यो कलेज चाहिँ 2001मा इस्टाब्लिस भएको कलेज हो। यो कलेजमा हाल 2000 जना विद्यार्थी पढ्छन्, जसमा ब्याचलरको 1800 जना र मास्टरको 200 जना भन्दा बढी छन्। यस कलेजमा 100 भन्दा बढी फुल टाइम फ्याकल्टिजहरू र हाल 7500 जति एल्मुनाईहरू यस कलेजमा पास आउट भइसकेका छन् र आबद्ध छन्। एनसीआईटी कलेजमा हाम्रो विशेष गरी BE civil engineering, BE IT engineering, BE computer engineering, BE software engineering अनि त्यसपछि त्यसै गरी BE bachelor in computer application अनि बिबिए र मास्टर अन्तर्गत 3वटा course, master in computer information system, master in अब यसको नाम पनि कम्प्युटर इन्फर्मेसनको नाम पनि एमसिएसआइटी भएको छ, master in computer science and IT। यस्तै गरेर एमई कम्प्युटर इन्जिनियरिङ र एमएससी कम्प्युटर साइन्स विषयमा हामीसित 10वटा प्रोग्राममा हाम्रो क्लासहरू सञ्चालन भइरहेको छ। विद्यार्थीहरू धेरै नै कन्फ्युजन भइरहेका छन्। यसमा पहिलो कुरा त विद्यार्थीहरूको आफ्नो क्षमता, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ विद्यार्थीहरूले कोर्स चुज गर्नुपर्छ भन्ने लाग्छ। विद्यार्थीहरू सबै सफ्टवेयर इन्जिनियर बन्न पनि हुँदैन, सबै IT engineer बन्ने पनि हुँदैन, सबै बिसिए अथवा कम्प्युटर इन्जिनियरिङ पढ्ने पनि हुँदैन। विद्यार्थीहरूले आफ्नो इन्ट्रेस्ट हेर्नु पर्यो। जो विद्यार्थीलाई पहिल्यैदेखि उसको जस्तो प्यासन चाहिँ कोडिङतिर छ, प्रडक्ट डेभलपमेन्टमा छ, जसलाई चाहिँ म सफ्टवेयर डेभलपमेन्टमै गर्छु, प्रडक्ट डेभलपमेन्टमै फोकस गर्छ र उसलाई इलेक्ट्रोनिक्स रोबोटिक्सतिर भन्दा सेक्युरिटीतिर भन्दा पनि प्रडक्टको रिलायबिलिटी, प्रडक्ट चाहिँ डेभलपमेन्ट गर्नमा फोकस हुन्छ। त्यो पनि प्रडक्ट पनि क्लाउडको लागि, डिस्ट्रिब्युटेड सिस्टमको लागि, एआईको लागि हो भने त्यस्तो स्टुडेन्टहरूले चाहिँ सफ्टवेयर इन्जिनियरिङ पढ्दा राम्रो हुन्छ। जो विद्यार्थी कम्युनिकेसन सेक्टरमा जस्तो सिस्टम एडमिनिस्ट्रेसनको कुराहरू, डाटा सेन्टरहरूमा काम गर्नको लागि, सेक्युरिटीको लागि, अनि त्यसपछि डाटा साइन्सहरूमा काम गर्नको लागि त्यस्तो खाले र कम्युनिकेसनसँग रिलेटेड कुराहरू जस्तो भोलि आइएसपीसँग काम गर्नु पर्यो हैन, आइएसपीको नेटवर्कमा काम गर्नु पर्यो र आइएसपीको कम्युनिकेसन सिस्टमहरूमा काम गर्नु पर्यो भने IT engineering पढ्दाखेरि धेरै राम्रो हुन्छ। अनि अर्को चाहिँ कम्प्युटर इन्जिनियरिङ छ, जो चाहिँ अब भोलि रिसर्च गर्छु, म कम्प्युटरमा साइन्टिस्ट बन्छु, डाटा साइन्स, मेसिन लर्निङ गर्छु, म सबैतिरको नलेज लिन्छु। त्यसमा चाहिँ सफ्टवेयर डेभलपमेन्टको पनि कुरा गरेको छ, नेटवर्क सेक्युरिटीको पनि कुरा छ, डाटा साइन्सको पनि कुरा छ, म्याथमेटिक्स पनि छ, कम्प्युटर साइन्सको पनि कुरा छ। त सबै कुराहरू चाहिँ सिकाइ हुन्छ। तर अब के बन्ने, कस्तो खाले म फोकस गर्ने भन्ने कुरा चाहिँ त्यहाँ विद्यार्थीहरूले लिने इलेक्टिभ कोर्सले भर पर्छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो एनसिआइटीमा चाहिँ पोखरा युनिभर्सिटीको राम्रो पक्ष बिसिए कोर्स छ। पोखरा युनिभर्सिटीमा बिएससी सिएसआइटी भन्ने कोर्स चाहिँ छैन। त्यो कारणले गर्दा हाम्रो बिसिए कोर्सलाई साइन्स अन्तर्गतको IT course हो। यसमा चाहिँ हाम्रो विशेष गरी यो कोर्स पनि अहिले लास्ट इयरदेखि रिभाइज भएको छ। यो कोर्समा पनि 80% जस्तो नै इन्जिनियरिङको कोर्स छ, जसमा चाहिँ टेक्निकल कुराहरू नै पढाइ हुन्छ। अनि यसमा त्यो बाहेक सँगसँगै केही म्यानेजमेन्टको कोर्सहरू, एकाउन्ट, फाइनेन्स, त्यो कारणले गर्दा भोलि सफ्टवेयर डेभलपमेन्ट, एकाउन्टकै सफ्टवेयर बनाउनु पर्ला अथवा कुनै म्यानेजमेन्टसँग काम गर्नु पर्ला, त्यस्तो कामहरूमा चाहिँ बिसिएको स्टुडेन्टहरूलाई कोडिङ विथ म्यानेजमेन्ट स्किल गर्न सक्छन्। यसमा चाहिँ साइन्स पढेको विद्यार्थीहरू अथवा म्यानेजमेन्ट पढेकोले पनि एडमिसन गर्न पाउँछ, तर उसले कम्प्युटर अथवा म्याथ लिएकै हुनुपर्छ। त्यसले गर्दाखेरि यसलाई साइन्स फ्याकल्टीमा राखेको। अब इन्जिनियरिङतर्फको आवेदन दिनको लागि न्यूनतम योग्यता फिजिक्स, केमिस्ट्री, म्याथमा सी ल्याएको हुनैपर्छ। त्यो नभइकन नेपालमा कुनै पनि इन्जिनियरिङ कलेजमा भर्ना हुन पाइँदैन पहिलो इन्जिनियरिङ क्षेत्रतिर जाँदाखेरि। अनि हाम्रो बिसिए भन्ने कोर्स छ। बिसिए कोर्सको लागि चाहिँ +2 साइन्स अथवा +2 म्यानेजमेन्ट पढेको विद्यार्थीले नै भर्ना गर्न पाउँछ, तर कम्तीमा पनि सी ग्रेड हुनुपर्छ। हाम्रो पोखरा युनिभर्सिटीमा कलेज आफैले इन्ट्रान्स लिने सिस्टम छ। त्यो कारणले गर्दा हाम्रो भर्ना त खुलिसकेको छ, तर पनि हाम्रो इन्ट्रान्स चाहिँ हामीले साउनको 16 गते एउटा पहिलो इन्ट्रान्स राखेको छौँ। त्यसपछि चाहिँ साउनको 31 गते हाम्रो अर्को इन्ट्रान्स हुनेछ। त्यसमा आवेदन विद्यार्थीहरूले अनलाइनबाट ncit.edu.np बाट गर्न सक्नेछन् अथवा कलेज भिजिट गरेर कलेजबाट फिजिकल फर्म पनि भर्न सक्नेछन्। हाम्रो कलेजमा चाहिँ 200 भन्दा बढी विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति प्राप्त गर्छन्।
भनेको मतलब पोखरा विश्वविद्यालयमा 10% छात्रवृत्ति दिनुपर्ने प्रावधानै छ। प्रावधान अनुसार पनि हामीले स्कलरसिप दिन्छौँ। त्यो सँगसँगै कलेजमा 4 जिपिए लिएर आउने विद्यार्थीलाई फुल स्कलरसिप र इन्ट्रान्स इक्जाममा राम्रो गर्ने ग्रेडको हिसाबले त्यसमा पनि स्कलरसिप दिन्छौँ र क्लासमा फर्स्ट सेकेन्ड हुने सेमेस्टर वाइज रिजल्टमा तिनीहरूलाई पनि स्कलरसिपको व्यवस्था गरेका छौँ। त्यो विद्यार्थीहरूको चाहिँ एकदमै न्यूनतम शुल्क भनेको 20-25 हजार, त्यसमा पनि डिपोजिट 10,000 लिने व्यवस्था छ। त्यो मात्रै लिएर उनीहरूलाई हामीले पैसा पनि लिँदैनौँ। उनीहरूलाई त्यो पैसा चाहिँ अरू नै कामको लागि उनीहरूले निःशुल्क रूपमा पढ्न पाउँछन्। विश्वविद्यालयले उनीहरूसँग पैसा लिन पाइँदैन भनेको पनि छ र हामीले उनीहरूलाई पूर्ण रूपले निःशुल्क शिक्षा प्रदान गर्छौँ। एनसिआइटी चाहिँ एकदमै होइन 24 वर्ष भयो कलेज खुलेको र एनसिआइटीमा आइटीको 3वटा ब्याच पढाइ हुन्छ, सफ्टवेयरको 2टा ब्याच, कम्प्युटरको 2टा ब्याच र बिसिए। IT सेक्टरको मात्रै हामीसित 8वटा ब्याच छ, भनेको 8 इन्टु 48 जना विद्यार्थीहरू हामी पढाउँछौँ। र यसमा चाहिँ एनसिआइटी अहिले पनि आइटीको क्षेत्रमा पायोनियर इन्स्टिट्युसन हो। कुन अर्थमा पायोनियर इन्स्टिट्युसन हो भन्दाखेरि एनसिआइटीले कोर्स सँगसँगै आफ्नो ट्रेनिङ्स प्रोग्रामहरू, सेमिनारहरू, कन्फरेन्सहरू जुन सुरुदेखि सुरुवाती 2002-3 देखि गर्दै आएको त्यो कन्फरेन्सहरू गर्दै आएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब हामीले कोर्सहरू मात्रै गरेर हुँदैन, प्रोफेसनल कोर्सहरू पनि गर्नुपर्छ। त्यो कारणले गर्दा एनसिआइटी विभिन्न प्रोफेसनल एकाडेमीहरू छ, जस्तो एडब्लुएस एकाडेमी छ, त्यसको आबद्ध छ। सेक्युरिटीको लागि अहिले एकदमै राम्रो चलेको चेक पोइन्ट एकाडेमी छ, त्यसमा पनि हामी आबद्ध छौँ। डाटाबेसहरूको लागि ओराकल एकाडेमी छ, ओराकल एकाडेमीसँग पनि एनसिआइटी आबद्ध छ। त्यस्तै गरेर IPv6 implement गर्नको लागि एप्निक एकाडेमी छ, एनसिआइटी एप्निकको पनि मेम्बर हो। त्यस्तै गरेर हामीले धेरै वर्षदेखि 8-9 वर्षदेखि नै हाम्रो थेसिसहरू, रिसर्च पेपरहरू हामी प्लागरिजम चेक गर्ने सफ्टवेयरबाट युज गरिरहेको थियौँ। र त्यो कारणले गर्दा पनि हाम्रो स्टुडेन्टहरूले गरेको थेसिस रिसर्चहरू को क्वालिटी एक हिसाबले बढेको छ। त्यो सँगसँगै हामीले अर्को चाहिँ अहिले पछिल्लो दिनमा लास्ट इयरबाट चाहिँ हामीले इन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम भन्ने छ युजिसीको, त्यो ग्रान्ट पाएको पनि थियो। त्यो ग्रान्टबाट नेपालमा बसेका विद्यार्थीहरूलाई नेपालमै अवसर दिने हिसाबले जुन युजिसीले कार्यक्रम लिएर आएको थियो, त्यो एनसिआइटीले पाएको थियो। त्यो मध्ये पनि छानिएर 3वटा स्टार्टअप एनसिआइटीबाट खोलेका विद्यार्थीहरूको 3वटा स्टार्टअप, जस्तो बिहे नेपाल, उसले 40 लाख प्राप्त गरेको थियो। त्यस्तै गरी स्मार्ट इस्टिमेसन, हाम्रो फ्याकल्टी हुनुहुन्छ अशोक बस्नेत सर, उहाँले 40 लाख पाउनुभएको थियो। र अर्को एकजना स्टुडेन्ट जोशी हब्स, उहाँले पनि 40 लाख रुपियाँ प्राप्त गर्नुभएको छ। अब उहाँहरूले टोटलमा एनसिआइटीमा 1 करोड 15 लाखको सिड फन्ड प्राप्त भएको छ। त्यो सिड फन्ड चाहिँ उनीहरूले 4 वर्षपछि बिना ब्याजमा फिर्ता गर्नेछन् र त्यो पछि सिड फन्ड चाहिँ हाम्रो एनसिआइटीको स्टुडेन्टहरूले पनि लिन सक्नेछन्। त्यो कारणले गर्दा एउटा एनसिआइटीमा एउटा स्टार्टअप इनोभेसन्सको इकोसिस्टम पनि बनेको छ र हामीले एनसिआइटीमा नेपाल IT incubator पनि बनाएको छौँ। IT incubator भन्नको मतलब चाहिँ एनसिआइटीलाई IT innovation सेन्टरको रूपमा हामीले विकास गर्न खोजेका छौँ। एनसिआइटीमा विभिन्न स्टार्टअप गर्ने विद्यार्थीहरूको लागि हामीले पम नेदरल्यान्डबाट एमओयु पनि गरेका छौँ। उनीहरूसँग पनि हामीले बेला बेलामा हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँले मेन्टरिङ गर्नुहुन्छ। त्यो कारणले गर्दा नि भोलिको दिनमा स्टार्टअपहरूको लागि एनसिआइटीबाट उत्पादित विद्यार्थीहरूले स्टार्टअप गर्न चाहे भने उहाँहरूलाई इन्टरनेसनल सपोर्ट पनि हामीले गरेका छौँ र गरिरहेका छौँ। प्रष्ट रूपले युजिसीको गाइडलाइन्स छ, त्यो गाइडलाइन्स अनुसार चाहिँ उनीहरूले अब केही उनीहरूले रिभ्यूहरू गर्नुपर्छ, return back pay back period राखेका छन् उनीहरूले आफ्नो प्रपोजलमा, त्यो अनुसार उनीहरूले चाहिँ फिर्ता गर्छन्। उनीहरूले बिस्तार बिस्तार फिर्ता गर्न पाउने प्रावधान छ, उनीहरूले स्लोली बिस्तार बिस्तार अर्को 2 वर्षमा उनीहरूले फिर्ता गर्न सक्छन्। अब हामीले के हो त, अहिले त युजिसीबाट फन्डिङ भयो, आगामी दिनमा अरू पनि हामीले फन्डिङहरू लिएर आइरहेका छौँ र उनीहरूले बुझाएको सिड फन्ड चाहिँ कलेजले फेरि युज गर्न सक्छ। त्यो विद्यार्थी उनीहरूले रिटर्न गरिसकेपछि त्यो पैसा हामी अरू विद्यार्थीहरूमा पनि लगानी गर्छौँ। हाम्रो अब यसपालि कलेजहरूमा चाहिँ धेरै अहिले अवस्था चाहिँ राम्रो छैन, त्यति राम्रो छैन, तर पनि स्टुडेन्टहरू IT, computer, software engineering, बिसिएतिर राम्रै छ सिभिल इन्जिनियरिङ, आर्किटेक्चरहरू भन्दा। तर हाम्रोमा चाहिँ शुल्क हामीले विगत 2 वर्षदेखि चाहिँ बढाएका छैनौँ र यसपालि पनि शुल्क हामीले बढाउने छैनौँ। त्यसको अब न्यूनतम शुल्कहरूको कुरा गऱ्यो भने 12 देखि 13 लाखसम्म लाग्ने गर्छ। हामीले अब अहिले पनि हामीले एउटा कन्फरेन्स गर्दैछौँ, अगस्त 30मा एउटा इन्टरनेसनल कन्फरेन्स गर्दैछौँ। त्यसै गरी अर्को वर्ष पनि गर्छौँ र हामीले हाम्रै एउटा journal JOST, Journal of Science and Technology पनि प्रकाशित गरिसकेका छौँ दुईवटा, अर्को तेस्रो प्रकाशित हुने क्रममा छ र अहिले सेमिनारको लागि, कन्फरेन्सको लागि चाहिँ काम हुँदैछ र कन्फरेन्समा लगभग 20 भन्दा बढी पेपरहरू आइसकेका छन् होइन, विभिन्न देशबाट पेपरहरू आइरहेको छ। एउटा त्यो कुरा भयो। अर्को हामीले विभिन्न विद्यार्थीहरूलाई एक्सपोजरको लागि प्रोजेक्ट एक्जिबिसनहरू, प्रोजेक्ट कम्पिटिसनहरू गराइरहेको हुन्छौँ। त्यो पनि विद्यार्थीहरूको लागि महत्त्वपूर्ण कुरा हो। उनीहरूले आफूले बनाएको प्रोजेक्टहरूलाई चाहिँ उजागर गर्नु, विद्यार्थीहरूले अरू माझ ल्याउनु, त्यो पनि हामीले गरेका छौँ। अनि विभिन्न वर्कसप्सहरू पनि विभिन्न डोमेनहरूमा गरिरहेका हुन्छौँ र हामीले अहिले फोकस चाहिँ हामीले स्टार्टअपहरू पनि हाम्रो कलेजमा 20 भन्दा बढी स्टार्टअपहरू अहिले पनि रन भइरहेका छन्। विद्यार्थीहरू उनीहरूको लागि केही पऱ्यो भने समस्याहरूको समाधान चाहिँ नीति नेपाल इन्टरप्रेनर्स ले गर्छ होइन, एनसिआइटीको IT इन्क्युबेटरले गर्छ। अहिले कोर्समा नै इन्टर्नसिप राखिदिएको छ र कोर्समा 8 सेमेस्टरमा इन्टर्नसिप छ, तर धेरैजसो विद्यार्थीहरू इन्टर्नसिपको लागि अगाडि नै इलिजिबल हुन्छन्। उनीहरू 5th 6th सेमेस्टरदेखि नै सफ्टवेयर आइटीमा गरिरहेका छन्। कम्प्युटर र केही सब्जेक्टहरूमा चाहिँ, केही फ्याकल्टीहरूमा चाहिँ स्टुडेन्टहरूको इन्टर्नसिप गर्नको लागि त्यति धेरै सहज भइरहेको छैन। त्यस सहज नभइरहेको विद्यार्थीहरूलाई चाहिँ हामीले ट्रेनिङ प्रोग्रामहरू गरेका छन्, जस्तो हामीले मर्न स्ट्याकको क्युएको ट्रेनिङ, जाभाको ट्रेनिङ होइन, त्यस्तो प्रोग्रामहरू गरेका छौँ। त्यसमा चाहिँ उनीहरूले प्रोफेसनल कोर्सहरू गरिसकेपछि अनि त्यो प्रोफेसनल कोर्सहरूमा पनि कलेजले केही धेरै नै सहुलियत प्रदान गरेको छ। एकदमै न्यूनतम शुल्कमा उनीहरूले ट्रेनिङ प्रोग्रामहरू एक कलेजमा गर्न सक्छन्। त्यो गर्दाखेरि के भयो त, स्टुडेन्टहरूलाई इन्टर्नसिप चाहिँ सजिलै पाउन चाहिँ मद्दत गर्ने भयो। र इन्टर्नसिपको लागि हामीले धेरैवटा अर्गनाइजेसनसँग एमओयु गरेका छौँ। एडेक्स इन्टरनेसनल भन्नेसँग त हामीले एडब्लुएस एकाडेमीको सोल्युसन आर्किटेक्चर फ्रीमा पढाउनकै लागि है हामीले प्रत्येक क्वार्टरमा हाम्रो लगभग 200 जना, वर्षको 200 जनालाई हामी ट्रेन गर्छौँ भनेर एग्रिमेन्ट पनि गरिसकेका छौँ। अब त्यसले पनि भोलि यो एडब्लुएस एकाडेमीको क्षेत्रमा अथवा एडब्लुएसको होइन डेभअपको क्षेत्रमा चाहिँ धेरै नै सहयोग पुग्नेछ विद्यार्थीहरूलाई र इन्टर्नको लागि भन्ने हामीलाई लागेको छ।
यसबाहेक अरू भन्नुपर्ने केही छ?
यसबाहेक चाहिँ अब एनसिआइटीमा धेरैजना फुल टाइम फ्याकल्टीहरू, अब त्योभन्दा पनि हाम्रो विद्यार्थीहरूले गरेको कुराहरूलाई हामी कुरा गर्न सक्छौँ। एनसिआइटीमा सबभन्दा राम्रो पक्ष भनेको चाहिँ एनसिआइटीमा विभिन्न क्लबहरू छ। त्यो क्लब एक्टिभिटी चाहिँ स्टुडेन्ट आफैले गर्छ। जस्तो एनसिआइटी टेक कम्युनिटी भन्ने छ है, त्यो उनीहरूले टेक कम्युनिटी सम्बन्धी वर्कसप्सहरू गर्छन्। एनसिआइटी ओपन सोर्स क्लब छ, नक्स भन्ने छ। नक्सले विभिन्न सेमिनारहरू गर्छौँ। तपाईँहरूले उनीहरूको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। विभिन्न समयमा गिटहबको वर्कसप गरे हुन्छ, पाइथनको ट्रेनिङ प्रोग्राम गरे हुन्छ, अनि त्यसरी डिजाइनिङको गरे हुन्छ, क्युएको बारेमा गरे हुन्छ। र हाम्रो अर्को कुरा चाहिँ नक्समा धेरै अल्मुनाईहरू पनि कनेक्सन हुनुहुन्छ। अनि त्यो अल्मुनाईहरू कनेक्सन गर्दाखेरि उनीहरूसँग आउने जाने कामहरू सजिलो हुन्छ। लास्ट टाइम चाहिँ हाम्रो नक्सले ह्याकफेस्ट गरेको थियो, त्यो पुरै अर्गनाइज चाहिँ नक्सले गरेको थियो। त्यो ह्याकफेस्टमा ह्याकाथन गर्दाखेरि एकदमै राम्रो प्रडक्टहरू एकदम होइन 60 घन्टामा उनीहरूले गरेको प्रडक्टबाट कामहरू अगाडि बढेको छ। त्यसले गर्दा चाहिँ विद्यार्थीलाई सिक्ने कुरा होइन, अब अहिलेको जमाना भनेको क्रिएटिभिटी र स्किल सेटको हो होइन। कोहीले नयाँ कुराहरू पत्ता लगाउँछ, क्रिएटिभिटी गर्छ, स्किल सेटहरू राम्रो छ, then ऊ चाहिँ मार्केटमा बिक्छ। अदरवाइज चाहिँ होइन स्किल सेट छैन, तपाईँले सिकेको कुरा इम्प्लिमेन्ट गर्न सक्दैन होइन। अब अहिलेको जमाना पढाएर मात्रै हुनेवाला छैन, पढाइ सँगसँगै अरू क्रियाकलापहरू जस्तो ह्याकाथनहरू, कम्पिटिसन्सहरू, web designing competition, graphic competition होइन, त्यसपछि अर्को यो कन्फरेन्सहरू, यस्तो कुराहरूले चाहिँ एनसिआइटीलाई धेरै नै एनसीआईटीमा पढ्ने विद्यार्थीहरूलाई धेरै नै सहयोग पुर्याएछ। नेपालभित्र पनि सहयोग पुर्याएछ, नेपाल बाहिर जाँदाखेरि पनि उनीहरूसँग मैले यस्तो रिसर्चहरू गरेछु, यो पब्लिकेसन गरेछु, त्यो भन्दाखेरि स्टुडेन्टहरूले धेरै नै गर्व फिल गरेछ र स्कलरसिपहरू पनि उनीहरूले पाउनलाई, विदेशमा पढ्नलाई स्कलरसिप पाउनलाई नै सहज भएको छ। अब एनसीआईटी कलेजमा चाहिँ नतिजाको हिसाबले गर्ने हो भने हामीसित अहिले पनि 4 जिपिए लिएर आउने 26 भन्दा बढी विद्यार्थी छ। अहिले हामीले अहिलेसम्म 4वटा चान्सलर अवार्ड र 3वटा भिसी गोल्ड मेडलहरू लिएर आएका छौँ। 8वटा भन्दा गोल्ड मेडल र के अरे भाइस चान्सलर मेडलहरू प्राप्त गरिसकेको छ एनसीआईटीको विद्यार्थीहरूले। हालसालै भएको रिजल्टमा पनि 26 जनाले 4 जिपिए लिएर आएको छ र लास्ट टाइम पनि एनसीआईटीबाट IT, computer र सफ्टवेयर इन्जिनियरिङ तिनटै विधामा एनसीआईटीको विद्यार्थीले नै टप गरेको छ। धेरैजसो पोखरा युनिभर्सिटीको रिजल्ट हेऱ्यो ब्याच वाइज पनि सबैभन्दा टप गर्ने राम्रो स्टुडेन्टहरू एनसीआईटीमै भएको छ। यो मैले बोल्नुभन्दा नि युनिभर्सिटीको रिजल्ट र विद्यार्थीले गरेको नतिजा होइन हामी सार्वजनिक रूपले देख्न सक्छौँ।